नेपालको पहल र प्रस्तावमा संयुक्त राष्ट्रसङ्घले अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवस, इन्टरनेसनल वेलनेस डे घोषणा गरेको छ। अब प्रत्येक वर्ष अप्रिल 15का दिन संसारभरि आरोग्य दिवस मनाइनेछ। यस सम्बन्धी प्रस्ताव हिजो अर्थात् 10 मार्च 2026मा संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गरेको छ। नेपालले ल्याएको उक्त प्रस्तावलाई 40वटा देशले सहप्रायोजन अर्थात् को-स्पोन्सर गरेका थिए। छिमेकी मित्र राष्ट्र भारत र चीन लगायत दक्षिण एसियाका प्राय सबै मुलुकहरूले उक्त प्रस्तावको सहप्रायोजन अर्थात् को-स्पोन्सर गरेका थिए। अन्तर्राष्ट्रिय आरोग्य दिवसका पक्षमा अभूतपूर्व र विश्वव्यापी साथ र समर्थन प्राप्त भएको छ। नेपालको पहल र प्रस्तावमा कुनै पनि अन्तर्राष्ट्रिय दिवस घोषणा भएको यो पहिलो पटक हो। यस अर्थमा यो घोषणा ऐतिहासिक र नेपालले गर्व गर्न लायक विषय पनि हो। नेपालको पहल र प्रस्तावमा घोषणा भएको इन्टरनेसनल वेलनेस डेले विश्व मञ्चमा नेपालको उपस्थितिलाई थप सार्थक र गरिमामय बनाएको छ। विश्व शान्ति र मानव हितका लागि नेपालले खेल्दै आएको सक्रिय र रचनात्मक भूमिकामा यस घोषणाले नयाँ उचाइ थपेको छ।